नमस्कार, म गायिका टिका पुन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ media MP। Like, comment, share र सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।
त्यस्तो फिक्स भएको छैन।
सोचेको छैन।
उहाँमा समर्पण गरेर यसपालि गीत बनाएको छौँ हामीले।
तर सम्झेर तिमीलाई रुने गर्छु म। You're my special little lady. दुवैजनाको।
भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौ न यो।
ए लुकी लुकी त खाएको छैन, देखाएरै खान्छु म त।
नमस्कार, मिडिया एनपी टिभी हेर्दै हुनुहुन्छ, माधव छु र आज मेरो साथमा हुनुहुन्छ एकदमै विशेष गेस्टहरू हुनुहुन्छ। तपाईँले नै रुचाउनु भयो कि चर्चित गायिका सिन्धु मल्ल, सुदाम सर हुनुहुन्छ, उहाँका धर्मपत्नी तथा सङ्गीत कम्पोज गर्नुहुन्छ उहाँले, तपाईँलाई थाहा नै छ यसबारेमा। यस्तै गरी छोरा, उहाँका छोरा पनि हामीसँग हुनुहुन्छ। एकदमै रमाइलो परिवार, सुखी परिवार, उहाँहरू आज हाम्रो माझ हुनुहुन्छ। स्वागत गर्न जाँदैछौँ। स्वागत छ सबैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद धन्यवाद।
एकदमै कति सुन्दर देखिन्छ यो सानो परिवार होइन। आज यो परिवारभित्रका धेरै कुराहरू हामी सेयर गर्न जाँदैछौँ हाम्रो दर्शकहरूसँग। आरामै हुनुहुन्छ?
हजुर एकदम
के छ?
ठिकै छ,
ठिक छ,
ठिक छ है?
ठिकै कि ठिक छ?
ठिक छ।
ठिक छ।
ठिक छ।
अनि बाबुको नाम? नम्बरले सुरु गऱ्यो भने सक्षम है।
सक्षम सिंह थापा।
के के कुरामा सक्षम छु जस्तो लाग्छ? एबल। गीत गाउनु मनपर्छ हो?
हजुर
गिटार पनि देखिरहेको छौँ, त्यही भएर सोध्नु गीत गाउँछु।
हजुर।
मतलब प्र्याक्टिस सिकिरहेछ भनौँ न, त्यस्तो गाउने भयङ्कर इच्छा देखाइरहेछ होइन, इन्ट्रेस्ट गरिरहेछ।
इन्ट्रेस्ट कतै यो बाबा मम्मीको असर त होइन?
ए असर त अलिअलि पर्छ होला, परिरहेछ। अब घरमा माहौल त्यस्तो छ नि त, हाम्रो म्युजिकल माहौल छ, त्यो भएर पनि उसलाई हल्का त पर्यो होला प्रभाव, उसको इन्ट्रेस्ट पनि छ तर।
घरको माहौल तर उसको आफ्नो इच्छा पनि हो, फोर्स गरे होइन, आफ्नो इच्छा पनि हो।
के लाग्छ एउटा बाबुलाई होइन, म्युजिकल फिल्डमै ल्याउन चाहनुहुन्छ अथवा उसले के गरोस् भनेर चाहिँ एउटा हुन्छ नि, आमा बाबा भइसकेपछि मेरो छोराले यो गरिदिए हुन्थ्यो, हुन त उसको इच्छाको कुरा पनि हो होइन, म्युजिकमा इन्ट्रेस्ट पनि देखाइरहेको छ। के छ,
हामीलाई के लाग्छ भने उसले जुनमा राम्रो गर्छ होइन, त्यसमा हामीले सपोर्ट गर्ने हो। यदि म्युजिकमा गर्छ भने म्युजिकमा सपोर्ट गर्ने हो, म्युजिकभन्दा बाहेक अरू केमा गर्छ भने त्यसमा पनि सपोर्ट गर्ने हो। उसले जेमा इन्ट्रेस्ट गर्छ र जेमा राम्रो गर्छु जस्तो उसलाई लाग्छ हामीले सपोर्ट गर्ने हो, फोर्स चाहिँ गर्ने होइन भने। हजुर,
के छ विचार बाबु, म्युजिकमा लाग्ने हो, गीत गाउने पछि मम्मी जस्तै भन्ने
त्यस्तो फिक्स भएको छैन।
सोचेको छैन हो? अलिअलि गाउँछु तर फिक्स छैन, पछि के हुन्छ के हुन्छ।
अहिले त हबीको रूपमा छ उसको होइन, अहिले त हबीको रूपमा छ। अब करियर अब अगाडि बढ्दै जाँदा के बन्छ भन्ने कुरा हो कि होइन। अहिले नै उसले पनि त्यस्तो एउटा यही बन्छु भनेर फिक्स नै त गरेको छैन उसले पनि, र हामीले पनि त्यस्तो यही बन्नुपर्छ भनेको छैनौँ। अब गर्दै जाँदा एटलिस्ट उसले 10th र 12 भनौँ न, खास गरी 12 क्लास गर्दा गरिसके पछाडि उसको क्वालिटीले भन्दा उसमा कुन क्वालिटी बढी स्ट्रङ हुन्छ त्यसैले हामीले पनि फोकस गर्ने, र मलाई लाग्छ उसले पनि त्यसलाई नै बढी फोकस गर्छ होला नि तिमीले पनि। त्यो भएर अहिले नै यो गर्छु भने फिक्स हामीले पनि गर्न दिएको छैनौँ, किनकि भोलि गएर त्यो नहुन सक्छ होइन। त्यो भएर अहिले चाहिँ उसलाई हामीले जे जेमा उसले इन्ट्रेस्ट गरिरहेको छ त्यसलाई फोकस चाहिँ गरिदिइरहेको छौँ कि, मतलब प्र्याक्टिस क्लासहरू।
एउटा म्युजिकल फ्यामिली छ होइन, एउटा क्वेसन चाहिँ मलाई त के याद आयो भने हामीले के देख्छौँ के पाउँछौँ भने अब हाम्रो कुनै पनि परिवारमा इतिहासमा जे हुँदै आएको छ त्यो आफ्नो कमिङ जेनेरेसनमा धेरै फलो भएको हामीले पाएका छौँ। स्पेसली अब फर इक्जाम्पल कुनै फ्यामिलीमा अब यति पहिलेदेखि नै मम ड्याड ग्रान्ड प्यारेन्ट्सहरूबाट नै कुनै फिल्डमा हुनुहुन्छ भने त्यो अलिकति गुण सरेको हो कि उहाँहरूको जेनेरेसनहरू पनि यसैमा लागेको हामीले धेरै इक्जाम्पलहरू पनि देखेका छौँ होइन। यसमा के लाग्छ त?
होइन होइन, त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई। त्यो जेनेटिक पनि कति कुराहरू आइरहेको हुन्छ होइन। अनि यो प्लस अब घरमा जुन किसिमको वातावरण उसले देखिरहेको छ नि बच्चादेखि, त्यसमा हल्का उसलाई इन्ट्रेस्टहरू भयो, त्यो स्वाभाविक कुरा हो जस्तो लाग्छ।
ओके, र पछिल्लो समयमा एउटा तिज गीत पनि आएको छ बजारमा, राम्रो भ्युज पाएको छ, कमेन्ट्स पाएको छ। तिजसँग तिज आएपछि सिन्धु मल्लको तिज गीत त प्रतीक्षित पनि बन्ने गर्छ होइन। तर तिज बाहेक अलिकति पहिलेको तुलनामा अलिकति इनेक्टिभ हुनुभएको हो कि के हो? अलिकति हामीले टाइम टाइममा गीतहरू झ्याप झ्याप्ती जसरी अरूका गीतहरू आउँछन् होइन, त्यसरी आएको छैन, के होला यो?
त्यही नै हो।
खास भन्नाले इनेक्टिभ भएकै हो जस्तो लाग्छ। किनभनेपछि अब हाम्रो पहिला जस्तो अब सबैको गीतहरू गाउने, सबैलाई टाइम दिने त्यस्तो भएन खास होइन। घर परिवार पनि भयो, अनि पछि हामीले अब धेरै गाएर पनि खासै अब त्यस्तो हुँदैन। अब थोरै गाउँ बरु हाम्रो राम्रो गरेर आफूले गऱ्यो भने फेरि त्यो आफ्नो गीत थाहा हुन्छ नि त, आफूले के गरेँ कसो गरेँ कसरी बाहिर ल्याउने क्वान्टिटी त्यसो गरौँ।
क्वान्टिटी भन्दा पनि क्वालिटीमा अलिकति।
होइन, अरूले गरेको नराम्रो भन्ने होइन होइन, अरूले गरेको नि एक से एक राम्रो छ, त्यो
हजुर
राम्रो छ हो,
नभएको होइन। कतिपय कुरा कस्तो भने सबै कुरा आफूले सोचेको जस्तै मात्र नहुँदो रहेछ कि। जस्तो हामीले पछिल्लो टाइममा एउटा बिजनेस पनि ट्राई गऱ्यौँ होइन, त्यसैमा हामीले बढी टाइम स्पेन्ड गऱ्यौँ,
टाइम पनि हो।
हजुर
बच्चा भयो, बच्चालाई फोकस गऱ्यौँ।
हो
अनि अब बच्चा सानो हुँदा कतिपय कुरा उसले कम्प्रोमाइज पनि गर्यो होला अथवा मैले पनि गरेँ होला।
हो
र हामीले एउटा भनौँ न म्युजिक मात्रै लाई टाइम दिन पाएको भए सायद त्यसैमा अगाडि बढ्थ्यौँ होला।
हो हो
हाम्रो लाइफमा अलिक उतार चढाव पनि भयो, त्यो भएर हामीले भनौँ न यो प्रोफेसन पनि बिचमा एकचोटि चेन्ज पनि गऱ्यौँ, एउटा बिजनेसतिर पनि ट्राई गऱ्यौँ होइन।
भयो।
त्यो भएर पनि हो अपडाउन भएको। म्युजिक चाहिँ हामी छोड्दैनौँ होइन।
हजुर
हजुर
जुन एउटा फ्लोलेस मतलब हुन्छ नि, एउटा लगातार रूपमा के भन्छ धारा प्रवाह रूपमा जुन पहिला आइरहेको थियो नि, त्यो चाहिँ अलिक कम भएकै हो।
हो
त्यो त नेचुरली हो पनि कि, त्यो सिन्धु मल्लको मात्र होइन, आदरणीय लता मङ्गेशकरज्यूको पनि हो। उहाँलाई त जिउँदो सरस्वती भन्छन् होइन, भन्ने गरिन्छ। जिउँदो सरस्वती माताको रूप भनेर जसलाई भनिन्छ उहाँको पनि अलिक गीत छैन नि त होइन।
हजुर
उदित नारायण झा सर होइन, त्यति मतलब बलिउडमा त्यत्रो राज गर्नुभएको, नेपाली सिनेमामा पनि त्यति राम्रो उहाँको एउटा होल्ड छ होइन, अहिले उहाँको गीत पनि छैन। त्यस्तो भनौँ न एउटा पिकमा पुग्न चाहिँ सजिलो हुन्छ, पिकमा अडिरहन गाह्रो हुन्छ। यो चाहिँ फ्याक्ट कुरा हो कि सबैले स्वीकार्नुपर्ने कुरा हो। एउटा जेनेरेसनको कुरा पनि हुन्छ।
हजुर
हाम्रो बेलामा जुन गीतहरू चलिरहेको थियो, जुन प्याटर्नको गीत चलिरहेको थियो, त्यो प्याटर्न गीत अहिले छैन। र अहिले जुन प्याटर्न चलिरहेको छ त्यो प्याटर्न हामीले फलो नगरे पनि हुनसक्छ, अथवा हामीले अब आफ्नो एउटा डिफ्रेन्ट प्याटर्न लिएर आउँ भन्ने प्रयास त हाम्रो डेफिनेट रहन्छ नै होइन। तर जुन फ्लोलेस भन्छ नि, जुन एउटा धारा प्रवाह रूपमा आइरहेको थियो, त्यो त प्रत्येक जेनेरेसनमा फरक फरक हुन्छ कि। अहिलेको जेनेरेसनको आइरहेको छ नि त, अब 5 वर्षपछि यो जेनेरेसन पनि रहन्न, अर्को जेनेरेसन आउँछ होइन।
हजुर
यो त नेचुरल कुरा हो। तर सङ्गीतमा हाम्रो निरन्तरता चाहिँ रहन्छ होइन, व्यावसायिक रूपमा या एउटा के भन्छ अब सङ्गीतलाई हामीले जुन स्थानमा राखेर, जुन एउटा लेभलमा राखेर पुज्ने गर्छौँ, जुन आदर सम्मान गर्छौँ, त्यसको लागि चाहिँ हाम्रो कन्टिन्युटी रहन्छ।
हजुर
यो चाहिँ हाम्रो आदरणीय दर्शक श्रोताको लागि। तर जुन सङ्गीतको कुरा छ, डेली हाम्रो घरमा रियाज हुने, डेली हामीले आफ्नो नयाँ गीत सङ्गीत कम्पोज गर्ने प्रयास गर्ने या गर्ने त्यो माहौल चाहिँ एभ्री डे नै छ होइन। जुन मार्केटमा ल्याउने कुरा छ त्यो चाहिँ अब तयारी गर्दैछौँ पनि हामी। जस्तो उसलाई उसको फ्लेभर जुन छ होइन, जुन फ्लेभरमा अडियन्सले उसलाई रुचाउनु भएको छ, त्यो फ्लेभरको ल्याउने ट्राई त छँदैछ, त्यो त गर्छौँ।
जति नै जेनेरेसन चेन्ज भए पनि सिन्धु मल्लले जस्तो गीतहरू नेपाली म्युजिक इन्डस्ट्रीमा दिनुभयो त्यो टाइममा आजभोलि दिइरहनु भएको छ, त्यति बेलाको छुट्टै स्थान छ र रहनेछ होइन। किनकि धेरै सङ्गहरू आज पनि एकदमै प्रिय छन्, धेरै सेरेमनीहरूमा बजिरहेको हामीले सुन्छौँ, पुराना गीतहरू अझै भनौँ होइन। एउटा गीत चाहिँ हामी सुन्छौँ यति बेला, त्यसपछि हामी टपिक चाहिँ चेन्ज गर्नेछौँ। कुनै एउटा गीत तपाईँको
हजुर। अहिले अब तिजको माहौल पनि छ होइन, तिज नजिकै आइरहेको छ। त्यसले गर्दाखेरि तिजकै गीत एउटा यो चाहिँ मेरो पुरानो गीत हो, पहिला सुरुमा हामीले निकालेका थियौँ तिजको गीत चिटिक्कै भाछुरे।
चिटिक्क भएको छु है।
हजुर, त्यही गीत भयो अलिकति। चिटिक्कै भाछुरे उठेको लालीले, चिटिक्कै भाछुरे उठेको लालीले, मैरा छु गाउँदै सबै रमाउँदै साध्य उतालीले, हो साध्य उतालीले, चिटिक्कै भाछुरे उठेको लालीले, मैरा छु गाउँदै सबै रमाउँदै साध्य उतालीले, हो साध्य उतालीले, हो साध्य उतालीले। हजुर, thank you.
एकदमै सुमधुर आवाजमा त्यो टाइमलाई एकदम चर्चित पनि भएको थियो यो गीत होइन। र तिजको कुरा निस्केको छ, अब हामी तिजकै कुरा एकैछिन गर्छौँ।
तिजमा तपाईँले एउटा गीत निकाल्नु भएको थियो, चक्कर लाग्यो व्रत बसेर भन्ने होइन? रियलमा चाहिँ त्यस्तो भएको छ कि छैन, व्रत बसेर चक्कर आएको अवस्था छ?
यस्तो छ, मलाई चाहिँ प्रायः चक्कर लागिरहेको अवस्था हुन्छ होइन, किनभने चाहिँ मलाई प्रेसर लो छ कि मेरो, अनि त्यसपछि व्रत बस्यो भने त चक्कर आउने, विकनेस हुने भइरहेको छ मलाई।
त्यही भएर गीत निकाल्नु भएको।
त्यो गीत चाहिँ त्यसरी निकाले होइन, त्यो चाहिँ अब प्रायः आइमाईहरूको त्यो फिलिङ्स हो क्या मलाई, मतलब उहाँहरूलाई हुन्छ होला जस्तो लाग्छ हामीलाई। अब व्रत बसेको बेला प्रायः विकनेस हुन्छ नि त, अब त्यो हिसाबले निकालेको।
एउटा मेसेज पनि हो, मतलब आफ्नो शरीरलाई इफेक्ट हुने गरी व्रत नबस्दा राम्रो होइन।
हो हो
त्यो एकदम भोकै आफूलाई बिरामी हुने गरी व्रत बसेर भगवान् खुसी हुने होइन जस्तो लाग्छ हामीलाई होइन। त्यो सक्नेले बस्नुहोस्, नसक्नेले चाहिँ फलफुल खाएर भए पनि भगवान्लाई मान्ने कुरा हो।
हो हो
त्यो खाली पेटमै बस्दा आफूलाई शरीरलाई एकदमै टर्चर गरेर बस्नुपर्छ जस्तो लाग्दैन। त्यो एउटा मेसेज टाइपको पनि हो खासमा।
हो
दिदीको जति पनि गीत आएको छ केही टपिकमै रिलेटेड होइन, त्यसलाई फोकस गरेर आएको हुन्छ र म्याक्सिमम् गीतमा, म्याक्सिमम् भन्दा पनि अलमोस्ट गीतमा हामीले होइन शब्द सङ्गीतको कुरा गर्दाखेरि चाहिँ हाम्रो सुदाम सरकै हामीले पाउँछौँ होइन। तिजको वेदनाहरू, नारीको वेदनाहरू अर्थात् तिजको फ्लेभरहरू एउटा कसरी तपाईँले कम्पोज गर्नुहुन्छ त्यो सोसाइटीमा हेरेर अथवा कसरी के छ?
हजुर, अब यस्तो कि जस्तो चिटिकै भाँचुरी कुरा थियो होइन, त्यो श्रृङ्गारसँग रिलेटेड थियो। नारी भनेको सुन्दरताको प्रतीक होइन, र तिज भनेको स्पेसल्ली नारीले आफ्नो श्रीमानको लागि मात्र नभएर छोराछोरी सन्तानको लागि, घर परिवारको सुख शान्तिको लागि होइन, जेको लागि पनि व्रत बस्न सक्छ। महादेवको व्रत बस्ने भनेको जेको लागि पनि बस्ने हुनसक्छ। र खास गरी तिजको चाहिँ स्वामीको लागि बस्ने भन्ने प्रचलन छ हाम्रो हिन्दू धार्मिक ग्रन्थ शास्त्र अनुसार। यसकारण अब तिज भनेको अझ यसको ओरिजिन चाहिँ तपाईँको फ्याक्ट भन्नुपर्दा भारतको एउटा कुनै प्रदेशमा पनि यो रिलेटेड छ है।
हजुर
जस्तो मलाई लाग्छ राजस्थानमा तिजको ओरिजिनल भनेको एउटा भन्छ नि हिन्दू, हाम्रो देश फरक भए पनि हाम्रो धर्मको हिसाबले भारत र नेपालको अथवा अर्को एउटा धर्म चाहिँ हाम्रो चाइना र नेपालको जस्तो बौद्ध धर्म चाहिँ संसारभरिको धेरै देशमा छ नि। यस कारण यो कुरामा चाहिँ अलिक विवाद भन्दा पनि अलिक दिमाग वाइड गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। यो गर्दा जस्तो बुद्धको कुरामा कतिपय डिस्कसन भइरहेको हुन्छ नि, नो डाउट नि बुद्ध नेपालमा जन्मिनु भएको, यसमा कुनै शङ्कै छैन नि। सिद्धार्थ गौतम नेपालमा जन्मिनु भएको हो, उहाँले बुद्धत्व चाहिँ भारतमा प्राप्त गर्नुभएको हो। भारतले यो कुराले यसरी भन्नु पर्थ्यो कि उहाँको देशमा चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभएको भने यो विवाद नै हुँदैन नि होइन। यस्तै कुरा हो कि अब शिवजीको व्रत बस्ने नारीहरूले आफ्नो श्रीमानको लागि राम्रो होस् होइन भनेर बस्ने कुरा हो। त्यस कारण एउटा धार्मिक यसको पनि के भन्छ तपाईँको भ्याल्यु छ। अनि शिवजीसँग मात्र रिलेटेड छैन यो, कृष्णसँग पनि रिलेटेड छ होइन। कृष्णसँग रिलेटेड गीतहरू पनि हुन्छ तिजमा, विभिन्न छ यसकै।
हजुर
अब हाम्रो सुदूरपश्चिमको एउटा छुट्टै छ फेरि, त्यो गौरा पर्व भन्छ। गौरा भनेको गौरी माता, शिवजीको एउटा अर्धाङ्गिनी गौरी माताले पनि त्यहाँको कल्चर अनुसारको त्यो गौरा पर्व भन्छ, त्यो पनि तिज जस्तै जस्तै हो कि होइन। मतलब भनौँ न त्यहाँको आफ्नो कल्चर अनुसार त्यो छ। अब हामीले तिजको विभिन्न गीतहरू गर्ने क्रममा धार्मिक हिसाबले पनि गरेका छौँ। यसपालि त बसेकी छु व्रतमा टाइपको एउटा गीत छ नि हाम्रो, देउतासँग राम्रो ज्ञानी वर मागेर दिन्छन् दिन्नन् थाहा छैन गरेकी छु पूजा त, यस्तै टाइपको भनेर एउटा धार्मिक कुरालाई टच गरेर पनि एउटा हामीले गीत गरेका छौँ। श्रृङ्गारसँग रिलेटेड गरेका छौँ। जस्तो यसपालिको चाहिँ हाम्रो उनकै लागि हो भन्ने गरेका छौँ। भनेको मतलब श्रीमतीले, प्रत्येकको श्रीमतीले आफ्नो श्रीमानलाई डेडिकेटेड गरेर गाउने अथवा त्यो समर्पण गरिएको गीतको रूपमा यसपालिको गीत 2075 सालको गीत हामीले यसरी गरेका छौँ होइन, उनकै लागि हो। मतलब रातो चुरा रातो टिका रातै डोरी लाली लाएर चिटिकै परेकी म उनकै लागि हो होइन।
लाली लाएर
अनि यस्तै भनौँ न, मैले जे पनि गरेको छु तिजको व्रतमा अथवा म जति पनि सोह्र श्रृङ्गार गरेको छु भन्छ आइमाईले होइन, अथवा लेडिजले भन्नुहुन्छ, एउटा श्रीमतीले भन्नुहुन्छ, म जति पनि राम्री भएको छु, जे जे मैले शरीरमा लगाएको छु, म जति पनि आकर्षित देखिन खोजेको छु उनकै लागि हो, उहाँमा समर्पण गरेर यसपालिको गीत बनाएको छु हामीले। अब त्यो जुन अघि हजुरले कुरा उठाउनुभयो, लागिनी चक्करी व्रत बसेर भने त्यो म्यासेज भयो होइन। अनि रमाइलो पनि हुन्छ है, दिदीबहिनीहरू, चेलीबेटीहरू, हाम्रो आमाहरू होइन, माइजूहरू, भाउजूहरू, फुपूहरू, जति पनि हाम्रो लेडिजहरू हुनुहुन्छ, हामीले जे साइन अनुसार जे जे भन्नुपर्छ उहाँहरू एउटा मैले देखेको कुरा, सबैजना लेडिजहरू एक ठाउँमा जम्मा हुँदा तिजको माहौल खास गरी अहिले पो यो मोडर्न एकदम अल्ट्रा मोडर्न टाइम छ, फोनमा कुरा हुन्छ, मोबाइल प्रत्येकको हात हातमा मोबाइल छ। हिजोको दिनमा के हुन्थ्यो तपाईँको भन्दाखेरि बिहा गरेर दिँदाखेरि म्याक्सिमम् रुने चलन थियो, अहिले पनि रुन्छ, तर अहिलेको रुवाई र त्यो बेलाको रुवाई फरक छ कि। त्यो बेलाको रुवाई किन हुन्थ्यो भने धेरै टाढा बिहा हुन्थ्यो, बिहा गरेर गइसकेपछि भेट हुने हो होइन, होइन, सन्देश पाउनलाई महिनौ कुर्नुपर्ने होइन, चिठी आउनलाई महिनौ कुर्नुपर्ने बेला थियो। त्यो बेला त्यही अनुसारको गीतहरू बन्थ्यो होइन। अनि त्यो बेलाको गीतहरूको सिचुएसन कस्तो हुन्थ्यो तपाईँको भने भेट्ने भनेको प्रायः तिजमा नै हुन्थ्यो कि, चेलीबेटीहरूलाई तिजमा बोलाउने, अनि कति दिन हिँडेर माइतमा पुगिन्थ्यो होइन। अनि घरमा अब त्यो अलिकता सुख दुःख जे हुन्थ्यो त्यो अनुसारको पीडा पोख्ने होइन। अनि दिदीबहिनीहरू भेट हुँदाखेरि त्यस्तो एउटा दुःख सुख गुनासो गर्ने त्यो टाइम अनुसारको गीतहरू हो कि। खास लोकगीत भनेकै, लोकगीत भनेको समय बोल्ने हो कि, समयलाई प्रतिनिधित्व गर्ने नै लोकगीत हो।
धेरै कुरा तपाईँले जानकारी दिनुभयो, हाम्रो पर्वको बारेमा जानकारी दिनुभयो, गीतहरूको बारेमा जानकारी दिनुभयो। यति धेरै नलेज छ र मौलिक तिज गीतहरू बनाउनुहुन्छ, शब्द सङ्गीत मार्फत भए पनि तिजसँग इन्भल्भ हुनुहुन्छ। तर आजभोलि त के छ भने पुरुषहरू शब्द सङ्गीत मात्र नभएर तिज गीत गाउने नाच्ने चलन छ। धेरैलाई विकृति भन्छन् होइन, कतिले चाहिँ होइन विकास हो, अब कहाँ अब तिज गीत दोहोरीमा परिणत भयो भनेर पनि धेरैले भन्छन् होइन। तर केही फरक पाइन्छ तपाईँ गीतहरू, यो विषयमा चाहिँ के भन्नुहुन्छ? अब के तिज गीतमा विकृति आएकै हो अथवा के हो?
ए अब यस्तो छ, सबै गीतहरूमा विकृति आएको भन्न मिल्दैन। धेरै राम्रो राम्रो गीतहरू पनि आइरहेको छ अहिले। धेरै राम्रो राम्रो गीतहरू निकाल्ने स्रष्टाहरू पनि हुनुहुन्छ, नभएको होइन। धेरै राम्रो राम्रो गीतहरू पनि लाग्छ मलाई अहिले आइरहेको। कोही कोही गीतहरू हो त्यस्तो विकृतिहरू ल्याउने, कोही कोही स्रष्टाहरू हुनुहुन्छ।
पुरुषको सहभागिताले गर्दा बिग्रिएको हो जस्तो लाग्छ मलाई।
होइन, मलाई त त्यस्तो लाग्दैन। पुरुषको सहभागिता त हरेक महिलाको हरेक महिलाको लाइफमा त हुन्छ नि त, ऊ त बराबर हुन्छ नि पुरुष र महिला त।
तर पनि तिज सङ्घमा तिजको कुराहरू भन्दा पनि अलिकति माया प्रेमका कुराहरू
हो, त्यो चाहिँ कस्तो भनेपछि अहिले चाहिँ
दोहोरी टाइपको भयो भन्छ,
समयअनुसार
यो एक एउटा कुरा त सबै पनि हो जस्तो लाग्छ। सबै र अब हाम्रो दर्शकहरू श्रोताहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यस्तै मन परेपछि हामीले पनि त्यस्तै गर्नुपर्ने हुन्छ कि, एउटा त्यो पनि हो। अर्को कुरा अब यस्तो छ, तिजको गीत भनेपछि तिजको शब्दहरू हुनुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्छ होइन। भन्नाले तिजै अब हरेक अब तिजसँग रिलेटेड त्यस्तो हुनुपर्छ जस्तो लाग्छ।
तिजसँग रिलेटेड
अहिलेको गीतहरूमा कस्तो भने भनेपछि तिज भनेर अब तिजको बेला निकालेपछि जुन गीत पनि तिज भइहाल्यो।
त्यो ट्रेन्ड चाहिँ आइरहेको छ, यसलाई चाहिँ धेरैले विकृति भन्छन्।
त्यो चाहिँ नहुनुपर्ने, त्यो नहुनुपर्ने हो।
हो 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 हो।
जस्तो मैले अघि भनेँ नि हजुरलाई, तिज भनेको एउटा जुन मैले सानो ब्याकग्राउन्ड भनेको थिएँ तपाईँले होइन, त्यो अनुसारले हुनुपर्थ्यो, हुनुपर्छ।
हजुर
अहिलेको सिन्धुले भने जस्तै सबै गीत नराम्रो होइन, सबै गीत राम्रो पनि होइन। कतिपय गीत चाहिँ दोहोरी नै गरिदिँदा राम्रो हुन्थ्यो, दोहोरी नै हो कतिपय गीतहरू त होइन, लोकदोहोरी नै हो, तिज भन्न नमिल्ने गीत छ। जस्तो अब सिचुएसन अनुसार बनाउँदा कतिपय गीतहरू कमर्सियल नहुन सक्छ, मतलब स्याड मात्रै बनाउँदा अथवा एउटा हुन्छ नि घटनाहरूलाई मात्रै लिएर बनाउँदा कमर्सियल नै लगानी कुरा पनि छ होइन। जस्तो मलाई पनि भनौँ न, जस्तो मैले अस्ति आज मात्र बिहान एउटा अनलाइन मिडियामा देखाएको थिएँ, एकजना कोही लेडी हाम्रो पहाडतिर घाँस काट्ने क्रममा माथि रुखको हाँगाबाट झरेर त्यसको 3-4 स्टेप मुनिको हाँगामा उहाँ यस्तो भनौँ लडेर उहाँको ढाडे क्र्याक भएर डेथ हुनुभएछ कि।
हजुर,
मलाई एकदम टच गर्यो त्यो कुराले। म चाहन्छु म त्यो टपिकमा गीत बनाऊँ होइन। अब त्यो कुरा लगानीको छ, लगानी रिटर्नको कुराहरू छ होइन। अब हाम्रो गाउँ बेसीमा गाउँघरमा कति दुःख छ अहिले। अहिले मैले मेरो आँखा अगाडि मैले देखाएको छु कतिपय घटनाहरू। तपाईँको पहाडमा तपाईँको भिरपाखामा घाँस काट्न जाँदा माथिबाट चिप्लेर लडेर स्पोर्ट डेथ भएको लेडिजहरू हुनुहुन्छ, त्यसको उहाँहरूको बारेमा गीत बनाएको खोइ त बनाउन चाहन्छु, हामी पनि चाहन्छौँ र अरूहरूले पनि धेरै चाहनुहुन्छ होला, तर व्यावसायिकताको कुरा पनि छ, बाध्यताहरू पनि छ। हो, यस्तो कुराहरूको लागि चाहिँ कुनै यस्तो निकाय जसले यस्तो कला संस्कृति जगेर्नाको लागि सायद कोष पनि छुट्याउनु भएको छ, विभिन्न निकायहरू पनि स्थापित हुनु गरिएका छन्, उहाँहरूले चाहिँ यस्तो कुराहरूलाई सपोर्ट गरिदिने हो भने हामी त तयार छौँ।
हजुर,
त्यो टपिकमा पनि गीतहरू बनाउन हामी तयार छौँ। र त्यो किन पनि बनाउनु जरुरी छ भने त्यो अवेरनेस पनि हो होइन। जस्तो भिरपाखामा त्योबाट जो लडेर अहिले पनि, अहिले हिजो आज भर्खरै मात्रै पनि एक दिन दुई दिन अगाडि मात्रै घटना म तपाईँलाई भनेको छु, मैले भर्खरै फेसबुकमै देखाएको थिएँ, सामाजिक सञ्जालमा देखाएको थिएँ। यस्तो दर्दनाक कुराहरू छ कि अब त्यो ठाउँको कोही व्यक्तिले त्यो कुरालाई फोकस गरेर बनाउँदा कति राम्रो हुन्थ्यो होइन। अब हामीले पनि देख्यौँ, हामीले बनाउँदा पनि हुन्छ नि यो कुरा त। मलाई चाहिँ एकदम टच गरिरहेको छ त्यो कुराले। मेबी म त्यो कुनै दिन बनाउँछु होला, किनभने यो चाहिँ रियालिटी हो कि व्यावसायिकता आफ्नो ठाउँमा छ र एउटा रियालिटी भन्ने जुन छ नि, नेपाल अझै पनि देशमा जति ठुलो राजनीतिक परिवर्तन भए पनि यो पीडाबाट उन्मुक्ति भएको छैन छैन छैन।
अझै पनि छ नेपालका गाउँ गाउँमा छ।
र यो कुरा चाहिँ कमसेकम लेडिजहरूको स्पेसल चाड तिज भएको हुनाले जति पनि व्यावसायिक रूपमा सफल कलाकार या स्रष्टाहरू हुनुहुन्छ उहाँलाई म अनुरोध पनि गर्न चाहन्छु, यी कुराहरू बनावटी दुःखको कुरा होइन, रियालिटी कि।
हजुर हजुर,
अहिले गएर हेर्नुभयो भने मलाई लाग्छ सुदूरपश्चिम र मध्यपश्चिमको पहाडी जिल्लामा गएर हेर्नुभयो भने यो घटना अहिले पनि देख्न पाइन्छ। त्यस कारण यी कुरालाई पनि सम्बोधन गरिदिने हो भने गीत सङ्गीत भनेको यस्तो माध्यम हो, यति इफेक्टिभ माध्यम हो जसलाई सरकारले पनि चाँडै सम्बोधन गर्न सक्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि तुरुन्तै जान सक्छ। यसकारण यो कुरालाई पनि हामी स्रष्टाहरूले मलाई लाग्छ उठान गर्नुपर्छ।
ओके, र कुरा चाहिँ एकदमै सिरियस हुँदै गयो, बाबुलाई चाहिँ अल्छी लाग्यो जस्तो लागिरहेको मलाई। हो, अल्छी लाग्यो।
अल्छी लाग्यो।
हजुर, छैन।
ओके, मम्मीको गीतहरू चाहिँ सुनेको छौ तिमीले?
धेरै।
अलिअलि सुन्छ नि, टुङ्ना डम्फुहरू त सुन्छ नि, टुङ्ना र डम्फु बजाउँदै सुन्छ नि होइन, च्याङबाले
अलिअलि टुरा डम्फु झलझली आँखामा सुनेको छ नि,
ओके, मम्मीले गाएको तिमीलाई एकदमै मनपर्ने गीत कुन हो?
मन तर गाउनु चाहिँ प्र्याक्टिस गरेको छैन होला।
मलाई
गीत मात्रै भन्दा कुन गीत एकदम
गीत मात्रै भन्दै एउटै
मामुली गाएको गीतहरूमध्ये झलझली, टुङ्ना डम्फु, कुन माया धरानी
धेरै गाउनुभएको छ नि?
कफल
झलझली आँखामा।
झलझली आँखामा है मनपर्छ।
हो मनपर्छ, खुलेर भएन।
तिमीले गाउँछौ यो गीत पनि? गाउँदैनौ? ओके, अब चाहिँ हामी बाबुको गीत सुन्न जाँदैछौँ होइन। अब मम्मीको गीत हामी धेरै सुन्यौँ, अब छोराको गीत चाहिँ हामी सुन्न जाँदैछौँ। तिम्रो कुन गीत सुनाउँछौ हामीलाई?
कसरी भन्नु सपना सुमनबाट।
ओ ल, सुरु गर।
लाउड है, लाउड लाउड बाउ गाउन,
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दछ, सय कोटी फेरि सके तर निन्द्रा आउँदैन, सधैँ चाहिँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुके मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सोपेको, सधैँ चाहिँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु मने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले मलाई हेर्दै मुस्कुराएको, थाहा छैन तिमी को मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई रुने गर्छु म, सोचेर तिमीलाई आनी धाउने गर्छु म, सम्झेर तिमीलाई आनी धाउने गर्छु म, सोचेर तिमीलाई आनी धाउने गर्छु म।
लाउड लाउड
Thank you.
कस्तो राम्रो गाएको बाबुले। उनको यो गान हेर्दाखेरि त लाग्छ उनी पनि यही फिल्डमा नै होइन केही गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्यो।
हो हो, उसलाई इन्ट्रेस्ट चाहिँ छ। हजुर,
गर्लफ्रेन्ड।
यता हेरेर भन।
एउटा हेरेर भन्यो नि के भनेको?
उसको खास के भने उसलाई क्लास पनि राख्दैछु अन्त गिटार क्लास, अनि स्कुलमा पनि प्र्याक्टिस गिटार क्लास छ तिम्रो। त्यो बाहेक उसले चाइनिज एउटा क्लास पनि हुँदो रहेछ स्कुलमा कि अहिले, त्यो एउटा एक्स्ट्रा भाषा क्लास पनि हुँदो रहेछ, चाइनिज पनि गरिरहेको छ है तिमीले। अब यो जेनेरेसनले भनौँ न हाम्रो नेपाली गीत बाहेक बाहिर गीतहरू पनि प्र्याक्टिस गर्छन्।
भनेपछि बाबु स्वप्न सुमनको फ्यान होइन, गीतहरू मनपर्छ।
हजुर,
गर्लफ्रेन्ड अरू कुन गीत आउँछ?
अघि कुन गीत सुनाउने अब हामीलाई फेरि?
Chinese.
Chinese song, Chinese song हो।
चाइनिज
ओके, भनेपछि के भिडियो चाइनामा पनि
हो ल ल
गर्लफ्रेन्ड आउँदैन, पहिला चाइनिजै हो नि त, ठिक छ हुन्छ।
ओके, सुरु गर।
这些年，一个人风也过，雨也说，有过泪，有过错，还记得真心什么？这爱过，才会懂，会寂寞，挥挥手，总有梦，拥有你在心中。风有一些你随走，那些日子不再有。一岁吧，一辈子，一相信一辈子。风有故乡无当我，一生朋友你会懂，还有
बुझेनौँ।
त्यही भएर
हामीले केही बुझ्दैनौँ, गाउँछौँ। अब हामी अब नेपाली गीतमा बढी फोकस्ड होइन, उनीहरूले बाहिरको गीतहरू पनि ट्राई गरेर आउँछ भने भनौँ न, एउटा वर्ल्ड वाइड छ नि त होइन नेपाली।
हो।
अनि यो अब अलिकति त हामीलाई चाइनिज भाषा नबुझे पनि सुन्दै अलिकति अझ कस्तो कस्तो लाग्छ, अब लाग्छ, तर कस्तो राम्रोसँग गाएकोले चाहिँ।
अरू पनि छ कुनै
हजुर।
Okay, English, okay,
English. Oh, ah, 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 oh, ah, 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 oh, ah, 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 oh, ah, ah, ah. I always knew you were the best, the coolest girl I know. So prettier than all the rest, the star of my show. So many times I wish you'd be the one for me. Girl, you knew me like this, girl, what you do to me. You're who I'm thinking of. Girl, you're my runner-up. And no matter what, you're always number one. My best position, one and only. Adore you, girl, I want you. I want the girls I've ever known. It's you, you're my special little lady. The one that makes me crazy, the one that can't live without. It's you, my favorite, my favorite, my favorite, my favorite girl, my favorite girl. No, no, now to wait and presses Mr. Wrongs. So you can be yourself with me, I'll take you as you are. I know you said believe in love is a dream that can be real, but girl, let's try to fairy tale. I saw you how to feel. You're who I'm thinking of, and you're my runner-up. And no matter what, you're always number one. My best position, one and only. I tell you, girl, I want you. Of all the girls I've ever known, it's you, you're my special little lady, the one that makes me crazy. Of all the girls I've known, it's you, my favorite, my favorite, my favorite, my favorite girl, my favorite girl. You take the breath away with everything you say. I just wanna be with you, my baby, my baby. Oh, promise to play no games. Straight to another way, 'cause you kiss all this other girl. My dream, my prospectation, one and only. I tell you, girl, I want you. I love the girls I've ever known. It's you, you're my special little lady, the one that makes me crazy. Of all the girls I've ever known, it's you, my favorite, my favorite, my favorite, my favorite girl, favorite girl. Thank you.
कस्तो राम्रो गायोले। मम्मीको गीत किन गाएन भन्दा त उसले यस्तो यस्तो चाइनिज इङ्ग्लिस सङहरूमा बढी इन्ट्रेस्टेड रहेछ होइन।
उसलाई उतातिर इन्ट्रेस्ट छ कि उसलाई, उसको स्वर उसलाई यसो सुहाउँछ पनि, फ्लेभर उसको फरक छ।
फ्लेभर, उसको भोकलको फ्लेभरै त्यता छ नि, हामी फोर्स गर्दैनौँ कि उसले जता गर्छ गरोस् होइन।
हजुर हजुर। अँ
नेपाली गीत पनि अब यो मोडर्न पप टाइपको गरिरहेको छ होइन, नेपाली गीत पनि गर्छ, अब गरिरहेछ, राम्रै छ भन्नाले प्र्याक्टिस गरिरहेछ, सिक्न खोजिरहेछ, बिस्तारै सिक्दै जाँदा पछि राम्रो गर्ला भन्ने
अँ
अवश्य पनि म्युजिकल फ्यामिली छ, त्यसैमाथि यस्तो राम्रो पर्फर्मेन्स छ उसको होइन।
होप भनौँ न।
सो हामीलाई पनि लाग्छ उसले चाहिँ म्युजिकल फिल्डमा केही गर्छ जस्तो छ होइन। तिमी कति क्लासमा पढ्छौ?
म 5।
5मा। अब अलिकति बाबुको माध्यमबाट केही कुरा निकाल्न मन लाग्यो मलाई चाहिँ होइन। एकदमै मम्मी बाबा एकदमै कति राम्रो एउटा देखिनु भएको छ होइन। कतिको झगडा गर्नुहुन्छ? कहिले काहीँ झगडा गर्नुहुन्छ?
गर्नुहुन्छ है।
उसले आफूले भन्नुहोस् न, हामीले भन्ने होइन नि त।
हो,
झगडा त गर्नुहुन्छ
गर्नुहुन्छ। अब के के कुरामा गर्नुहुन्छ? अब बाबुले पोल खोल्दैछ।
के के कुरामा गर्नुहुन्छ?
जस्तै लास्ट टाइम कहिले झगडा गर्नुभएको थियो?
अघि भर्खर
अघि भर्खरै टिभी।
टिभीको कुरामा भएको थियो हाम्रो म्याक्सिमम् हुने डिस्कस गर्ने टिभीको कुरा पनि
हो, ओके। आज त टिभीको कुरामा झगडा गर्नुभयो होइन। यसभन्दा अगाडि तिमीले सम्झेको कुन कुरामा अलिकति मम्मी र बाबा डिस्कस गर्नुभएको थियो?
कुनै छ याद छ?
भनौँ कि नभनौँ भन्नु छ।
भन भन।
होइन, ऊ घरमै हुँदैन खास, त्यो भएर पनि
स्कुलमा
दिनभरि ऊ त 7:30 बजी बिहान गएर बेलुका 7 बजी आउँछ।
डे बोर्डर्स हो होइन। कुनै याद छैन भनिदिउ, छैन भने छैन भनिदिउ।
झगडा भएको? अँ, हिजो भर्खरै मैले माथि सुनेको थिएँ कि, तर मलाई थाहा छैन के विषयमा भएको थियो।
ल भन्नु त। ए तिमी माथि स्विमिङ गर्दै थियो, के गर्दै थियो भन न अब।
ऊ तल थियो, हामी माथि थियो, के हो?
ए हो,
खै गीत के मामलामा थियो कि।
गीत सङ्गीतको मामला झगडा भइरहन्छ,
जे होस् अब मम्मीहरू डिस्कस गरिराख्नुहुन्छ होइन। तर
म्युजिकल झगडा त्यहाँबाट भइरहन्छ।
अनि तिमी कति क्लासमा पढ्छौ भन?
5।
5मा है। कुन स्कुलमा पढ्छौ?
रोजबड।
मम्मीले धेरै माया गर्नुहुन्छ कि बाबाले?
दुवैले इक्वलै गर्नुहुन्छ।
कहिलेकाहीँ बदमास गर्दाखेरि त कान निमट्ने, कान तान्ने होइन?
नेता बन्ने सम्भावना पनि छ है बाहिर, डिप्लोमेटिक एन्सर दिन्छ, नेता पनि बन्न सक्छ।
होइन, अलिअलि पिट्नुहुन्छ कहिलेकाहीँ?
पिट्नु त हुन्न,
पिट्नुहुन्न, कहिले पनि पिट्नुहुन्न, गाली चाहिँ गर्नुहुन्छ।
गाली त सानोतिनो गरिराखिन्छ
तिमीले अलिकति बदमास गर्नु भने चाहिँ गाली गर्नुहुन्छ हो।
सानोतिनो
बाबा हो त्यो पनि, म त गर्दिनँ प्रायः है बाबा, कि म पनि गर्छु कहिले।
दुवैजनाको।
अनि अब तिजमा त अब मम्मी माइत जानुहुन्छ, तिमी पनि मामा घर जान्छौ होला होइन? कतिको रमाइलो हुन्छ तिजमा?
मम्मी कहाँ माइत जानु, मम्मी त विदेश प्रोग्राममा जाने होला
तिजमा त प्रायः माइत गइरहेको हुँदैन म, यतै हुन्छु, प्रोग्रामहरू भइरहेको
अरू बेला चाहिँ अलिकति
प्रोग्राममा।
हुन्छ।
हुनु त अब कलाकार भइसकेपछि
होइन, मैले हजुरलाई भने नि, अहिले त पहिला जस्तो जमानै रहेन कि। पहिला चाहिँ माइत जाने भनेपछि स्पेसल तयारी गर्नुपर्ने हुन्थ्यो नि, अहिले त अब त्यस्तो अब को कति बिजी छ, जस्तो ऊ बिजी छ नि मम्मी ड्याडी, उसको मम्मी ड्याडीलाई उसले यहीँ बोलाउने टाइपको होइन, यहीँ भेट, मम्मी अहिले यहीँ पनि होइसिन्छ।
अब जहिले बेला फुर्सद हुन्छ हामी त्यति बेला जाने हो के, त्यस्तो हो।
त्यो खासै दसैँमा प्रायः गइन्थ्यो होइन।
दसैँमा गइन्छ हो।
अब यसपालिको के हुन्छ सिचुएसन अहिलेसम्म केही फिक्स छैन, केही भएन भने गइन्छ, केही भयो भने चाहिँ फेरि भनौँ न जसलाई फुर्सद हुन्छ उसले चाहिँ यताउता गर्ने भन्ने कुरा हो।
अँ अँ अँ
अब धेरै कलाकारहरूको समस्या नै यही हो, अब आफ्नो काम पनि गर्नु पऱ्यो होइन, फ्यामिलीलाई टाइम दिनु पनि अलिकति गाह्रै हुन्छ। तर आजभोलि चाहिँ इभन गाउँघरतिर पनि अब माइत जानको लागि तिज नै पर्खिनुपर्छ भन्ने खालको चाहिँ अलिकति कम भइरहेछ होइन, डिस्टेन्स कम भइरहेछ। यसलाई विकास पनि मानौँ एक हिसाबले।
टेक्नोलोजीले हो।
हजुर, टेक्नोलोजीले गर्दाखेरि अब चिठीको जमाना हरायो, फेसबुकबाटै अब आजभोलि माइत बोलाउने चलन छ होइन।
हो
पछि भिडियो कल गरेर लाइभ कुरा गर्न सक्यो होइन।
भिडियो
यो मानेमा चाहिँ धेरै कुरा धेरै राम्रो भएको हो होइन।
धेरै राम्रो भइरहेछ, धेरै राम्रो भयो हो।
पहिला जस्तो भन्यो नि त्यो तपाईँको महिनौ दिनसम्म खबर नआउने, एकचोटि बिहा गरेर जाँदाखेरि त्यो फेरि भेट हुने हो होइन, त्यो भएर पनि बढी रुन्थ्यो होला कि त्यो बेला।
त्यही त हो, अहिले छैन।
अहिले त्यो छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर सिचुएसन चेन्ज छ नि, मैले भनेको अघिको घटना बाहेक जस सिचुएसन त चेन्ज भएकै हो नि, त्यो भएर अलिक बढी खुसियालीका गीतहरू बढी आउने कारण त्यो पनि हो कि।
हो, त्यो पनि हो।
र हामी अब नेपालको इतिहासलाई समेटेर, नेपालमा भएका गुज्रिएका समयहरूलाई समेटेर पनि एउटा जेनेरेसनलाई थाहा होस् भनेर पनि ती टपिकमा पनि गीतहरू बनिरहेका छन्, बन्नु पनि पर्छ होइन। र बाबुको मामा घरमा चाहिँ को को हुनुहुन्छ?
बुवा मुवा
बुवा मुवा होइसिन्छ, ठुलो मामुहरू, अनि पछि सानो मामु, भाइ बहिनी दिदी।
सानो मामु भाइ दिजूहरू
धेरै हुनुहुन्छ है, रमाइलो हुन्छ? रमाइलो हुन्छ। मामाहरू कतिको जान्छौ तिमी? धेरै जान्छौ कि कहिले काहीँ कस्तो?
मामा
वर्ष
पोहोर गएको थियो, दसैँमा गएको थियो पोहोर।
एकचोटि जान्छ होइन।
अब
अलिक फेरि बोल न,
सो मामाहरू कुरा भइरहँदाखेरि चाहिँ दिदीबाटै सुनौँ होइन, अब अलिकति ब्याकग्राउन्डतिर पनि लागौँ, फ्यामिली कुराहरू पनि गरौँ होइन।
वर्ष।
कुन ठाउँमा तपाईँको जन्म भयो, कुन ठाउँमा बिलोङ गर्नुहुन्छ?
मेरो त दागमा हो, हजुर, दागमा जन्मेको भयो। दागमै प्रायः त धेरैजसो मेरो फ्यामिलीहरू चाहिँ दागमै होइसिन्छ, मेरो मम्मी ड्याडी चाहिँ नेपालगञ्ज। हजुर
नेपालगञ्ज, दाङबाट नेपालगञ्ज जानु
श्रीगाउँ 4 पनि
हजुर।
भनेपछि पश्चिमतिरबाट होइन।
भनिदेऊ न।
मेरो उहाँ दाग श्रीगङ्गा गाविस वडा नम्बर 4 पर्सटुवा भन्ने ठाउँमा हो कि मेरो घर चाहिँ। हजुर।
र एउटा अलिकति रमाइलो कुरा गर्न मन लाग्यो, तपाईँ दाङबाट हुनुहुन्छ अनि भिनाजु चाहिँ कताबाट हुनुहुन्छ?
म चाहिँ डडेलधुरा
डडेलधुरा। तर तपाईँ एउटा गीत आयो, याद आयो कि मलाई चाहिँ, धरानको बजारमा माया बस्यो एकै नजरमा। अब कुन बजारमा चाहिँ एकै नजरमा माया बसेको थियो?
ए हाम्रो त काठमाडौँमै हो माया बजार,
दिल्ली बजारमा,
काठमाडौँको।
कारण दिल्ली बजारमा,
दिल्ली बजारमा, दिल्ली बजारमा
दिल्ली बजारमा माया बजार हो।
कालिका स्थानको पिपल बोर्डमा है पहिलो
एकचोटि
हजुर
भेट।
त्यो कुरा हामी एकछिनपछि निकाल्छौँ, एकचोटि चाहिँ धरानको ठाउँमा चाहिँ त्यो ठाउँ राखेर यो गीत अलिकति गाइदिनुहोस् न, जहाँ भेट भएको थियो।
गाइस त दिल्ली बजारको कहाँ कहाँ हुन्छ त, दिल्ली बजारको त मिल्दै मिल्दैन नि।
मैले होइन, मैले त्यो थियो धरानको बजार भन्नुभएको अहिले,
मिलाइदिनु न, मिलाएर बजाइदिनु न, मिलाएर
ए
धरानको बजार, धरानको बजार भाइ त्यो धरानको गीत बजारमा गीत बनाउने बेलामा मैले लिरिक पनि मेरो होइन, धरान गएको थिएन कि, मैले त्यो एउटा पत्रिकामा पढेँ होइन।
गाइदिनुहोस्। हजुर हजुर, ए हजुर,
त्यो बेला मैले कुनै एउटा पत्रिकामा पढेर त्यहाँको बारेमा एकजना दिदी हुनुहुन्थ्यो, सिनियर दिदी हुनुहुन्थ्यो, उहाँलाई सोधेँ त्यहाँको कुन कुन ठाउँको के के महत्त्व छ भनेर।
मलाई के लाग्थ्यो त्यो बेला, मैले के सुनेको थिएँ भने धरान पोखरा लगायतको नेपालको सिटीहरूमा अलिक म्युजिकल लभरहरू बढी बस्नुहुन्छ, सङ्गीत प्रेमीहरू बढी बस्नुहुन्छ भन्ने सुने भएर मैले एउटा धरान रिलेटेड गीत बनाउँ त भने ठ्याक्कै क्लिक।
ए हजुर, ओके। फेरि यो गीत चाहिँ हामी सुनौला होइन, एउटा फेरि सोध्न मन लागिहाल्यो, किन तपाईँले आफै भेट भएको ठाउँमै समेटेर चाहिँ किन त्यो सोच्नु भएन, अर्थात् धरान भन्दै तपाईँले लिनुभयो हो?
ए यो धरानको त पहिल्यै गाइसक्नु भएको थियो उहाँले।
त्यो त उसलाई भेट्नुभन्दा 2-3 वर्ष पहिल्यै
ए भेट्नुभन्दा अगाडि।
पहिल्यै
क्रिएसन भइसकेको थियो कि,
ए हजुर।
क्रिएसन भइसक्यो।
त्यो कस्तो भने इमेजिन गरेर बनाएको गीत भयो।
अनि भनेपछि पहिलो भेट नहुँदै अथवा एक माया नबस्दै चाहिँ उहाँले गीत लेख्नु भएको थियो धरानको बजारमा?
यो त पहिल्यै लेखिसक्नु भएको थियो उहाँले। किन लेख्नु भएको थियो मलाई थाहा छैन है, पहिले धरानको बजार लेखिसक्नु भएको
त्यो लेखेर मैले बाहिर टपरीमा धारा खोल्दाखेरि कस्तो आवाज आउँछ, टपरीमा धारा खोल्दाखेरि कि त्यस्तो मेरो स्वर छ होइन, त्यस्तो स्वरले मैले एकचोटि रेकर्ड पनि गरिसकेको थिएँ कि, अनि त्यो पब्लिक त्यो चाहिँ गरेन होइन, मैले त्यो चाहिँ गरिनँ, म तपाईँको भनौँ न के भन्छ त्यसलाई पब्लिस गरिनँ कि त्यो बेला बाहिर चाहिँ ल्याइनँ, तर एउटा रहर हुन्छ नि सबैलाई, एउटा चाहिँ सिङ्गर बन्ने हिरो बन्ने केही बन्ने रहर हुन्छ नि त, मलाई पनि लौ न भने एउटा रहर चलेको थियो कि, रहरले त्यो टपरीमा धारा खोले टाइपको चाहिँ गरेँ होइन।
ए भनेपछि आज हामी उहाँको पनि आवाज सुन्नु रहरले नै गीत गाइदिनुहोस् न त।
पछि बिहा भएपछि झन् त्यो उसलाई सुनाउँदै सुनाएन मैले।
ओके, गीत गाउने तयारीमा सिन्धु दिदी हुनुहुन्थ्यो, तर मलाई चाहिँ के मन लाग्यो भने एकचोटि तपाईँले चाहिँ उहाँलाई त्यही गीत सुनाइदिनुहोस् न है।
उहाँले उहाँसँगै हो यो गीत।
मैले गाउँदा चाहिँ फेरि यति गाउन मलाई अलिक गाह्रो हुन्छ, अब मिलाएर सुनिदिनु होला आदरणीय दर्शक श्रोताहरूले होइन, सिङ्गर त हो होइन, मैले भनेँ नि टपरीमा धारा पनि सुनिदिनुहोस् आज।
यति गाइदिउँ न त, दुइटैले गाउँला। हजुर, होइन राम्रो गाउनुहुन्छ।
1 2 3 4। धरानको बजारमा माया बस्यो एकै नजरमा, धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरनी माया धरनी माया धरनी ओ माया धरनी, धरानको बजारमा माया बस्यो एकै नजरमा, भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, दिल्ली बजार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौ न यो।
माया
रिपिट। दिल्ली बजार घुम्दा घुम्दै तिमीलाई, बाहिर घुम्नलाई भने त्यो चाहिँ एउटा टपिकमा हामी भेटेको थियौँ होइन,
घुम्दै तिमीलाई भेटे,
ओके
यसलाई चाहिँ भेडेटार नै गर्दा ठिक होला। भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौ न यो, रातभरि तिम्रै यादमा फेरेसिरहने माया धरनी माया धरनी माया धरनी ओ माया धरनी, धरानको बजारमा माया बस्यो एकै नजरमा।
घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौ न यो, यादमा फेरि माया धरनी माया धरनी माया धरनी माया धरनी।
यो चाहिँ अब एउटा संयोगले बनाएको गीत हो होइन, एउटा स्टोरी क्रिएट गरेर धरानमा एउटा केटी या केटा घुम्न गएको छ, मैले त्यो माइन्डमा राखेर गरेँ कि, अनि यो स्टोरी त्यहाँ भयो भनेर एउटा
हजुर, त्यति बेला माइन्डमा सिन्धुजी हुनुहुन्थ्यो,
थिएन थिएन।
कोही पनि थिएन त्यो बेला, एउटा इमेजिन मात्र गरेँ होइन, त्यो हुन्छ नि एउटा स्रष्टाले सोच्ने कुरा हुन्छ नि, त्यत्तिकै सोचेर गरेँ कि एउटा स्टोरी क्रिएट गरेर गरेँ। बाई the way luckily गीत राम्रो पनि भयो, सबैले रुचाइदिनु भयो।
एकदम धेरैको फेभरेट सङ, इभन मेरो पनि फेभरेट सङ। एउटा कुरा खुलाइदियो होइन, यो गीत चाहिँ मेरो मोबाइलको रिङटोन थियो कुनै बेला।
अर्को कुरा यो गीतको अहिलेसम्म video बनाएको छैन कि, यो गीतको अहिलेसम्म भिडियो बनाएको छैन होइन।
धन्यवाद, thank you.
त्यो जमानामा थियो कि हामी, त्यो एउटा कस्तो भने मलाई लाग्छ स्वर्णिम युग थियो कि गीत सङ्गीतको लागि, सुन्ने चलन थियो त्यो बेला, गीतलाई सुनेर एक्सेप्ट गर्ने चलन थियो, अहिले हेरेर एक्सेप्ट गरिन्छ कि।
हो
अहिले एउटा गीत गर्नलाई कम्तीमा 4-5 लाख पैसा लाग्छ, यो पनि एउटा विडम्बनाको कुरा हो कि कतिपय स्रष्टाहरूको लागि होइन।
हो हो
राम्रो सृजनाहरू पनि धेरै स्रष्टाको राम्रो सृजना बाहिर आएको छैन, राम्रो ग्रुप भेटायो भने, राम्रो प्रोडक्सन हाउस भेटायो भने मात्रै गीतले सही एउटा भन्छ नि न्याय पाउँछ, अदरवाइज कति राम्रो राम्रो गीतहरू स्रष्टाहरूको यत्तिकै मरेर गइरहेको छ कि।
हो
यो दुःख लाग्दो कुरा यो पनि एउटा, र त्यसमा सायद हामी पनि पर्छौँ, किनभने एउटा गीत गर्नको लागि अहिले 4 देखि 5 लाख लाग्छ, रेकर्ड, त्यसलाई भिडियो, मिडिया सब गर्नलाई होइन, त्यसको रिटर्न कहाँबाट आउने, कति धेरै स्रष्टाको यो पनि विडम्बना हो अहिलेको लागि।
हो।
र यो विडम्बनाको कुरा हामी गर्दै जाउँला होइन। हामी चाहिँ डिल्लीबजारमा पुगेका थियौँ। दिल्ली बजारमा कति सालको कुरा थियो होइन, के को लागि चाहिँ डिल्लीबजार पुग्नु भएको थियो दुवैजना?
ए 59 सालको कुरा हो।
यो चाहिँ उहाँले पनि भन्नुहुन्छ, मैले धेरैचोटि भनिसकेको छु है।
59।
59 साल के भइरहेको थियो?
साउन भदौ यस्तै थियो,
त्यस्तै होला। त्यसो उहाँले चाहिँ
यही बेला थियो।
यस्तै बेला थियो, छाता उडेर आएको थियो नि।
यस्तै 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 बेला थियो। अनि उहाँले चाहिँ मलाई गीत गाउनु बोलाउनु भएको थियो कि स्टुडियोमा। उहाँ चाहिँ अब
मुभीको काम हुँदै थियो
मुभीको काम हुँदै थियो उहाँहरूको, अनि गीत गाउन बोलाउनु भएको थियो। त्यति बेला देखभेट भएको हो। हुन त उहाँले पहिला सिरियल खेल्नुहुन्थ्यो कि उहाँले एउटा सम्झौता भन्ने सिरियल पनि खेल्नु भएको थियो। अनि जे होस् अब थाहा थियो जे होस् हामीलाई अब एनटिभीबाट आउँथ्यो कि त्यो सिरियल चाहिँ। अब एनटिभी पहिला खुब हेरिन्थ्यो। अनि त्यसपछि अब सिरियलको हिरो भनेपछि एक किसिमको एट्र्याक्सन थियो। अनि पछि हाम्रो भेट भयो। भेट भएपछि त्यति बेला त खासै केही पनि भएन।
त्यति बेला कुन गीत रेकर्ड गर्न जाँदै हुनु?
त्यो गीतै बिर्सेँ मैले त, के थियो?
होइन, त्यो मुभीको लागि थियो कि।
ए हजुर,
त्यो गीतै भएन जस्तो लाग्यो।
अनि हामी चाहिँ धेरैचोटि मिडियामा आइसक्यो, फेरि एकचोटि सानो मात्रै म गरेँ। एकजना चिरञ्जीव खरेल दाईको मुभीको काम भइरहेको थियो, अनि उहाँले चाहिँ उसको गीत सुन्नुभएको रहेछ, टोन उहाँलाई एकदम मन परेको रहेछ।
ए हजुर,
अनि यस्तो नयाँ केटी छ, राम्रो छ, गीत पनि हिट भएको, ससुरालीमा भन्ने गीत, एकचोटि उसलाई लोक फ्लेभर गीत उसलाई ट्राई गरौँ न भन्नुभएको थियो।
ए हजुर।
त्यही सिलसिलामा हाम्रो भेट भएको थियो। पहिलो भेट चाहिँ त्यही भएको थियो कि हाम्रो कालिका स्थानमा ट्रिनिटी स्टुडियो भन्ने हाम्रो
त्यही भएर स्टुडियोमा भएको थियो। हजुर,
अवश्य पनि त्यो गीत त आजसम्म पनि एकदम चर्चित छ, विशेष गरी पश्चिमेली दर्शकहरूले चाहिँ एकदम दोहोरी गीतहरू माया गर्नुहुन्छ होइन। र त्यसपछि अब भेडेटारमा चिनजान भएको थियो गीतमा त, अब यहाँ चाहिँ कसरी चिनजानु भयो रियल लाइफमा चाहिँ?
रियल लाइफमा चाहिँ त्यसरी नै अब उहाँले गीत गाउनु बोलाउनु भयो। अनि म गएँ। गएपछि अब त्यति बेला चाहिँ खासै भएन। पछि फेरि अर्कोचोटि गीत गाउनु बोलाउनु भयो उहाँले छ महिनापछि फागुनतिर बोलाउनु भयो।
6 महिना ग्यापमा फागुनमा बोलाउँ।
अनि त्यसपछि चाहिँ अब उहाँले फोन गरिराख्नुहुन्थ्यो। अब त्यसरी नै अब भनौँ न
ओके, अनि त्यसपछि 59 सालमा पहिलो भेट भयो होइन, त्यो भेट चाहिँ कहिले विवाहमा परिणत भयो?
60 सालमै भइहाल्यो।
60 सालमा।
फागुनमा 59 साल फागुनमा हाम्रो अब त्यस्तो अब डिपली भनौँ न भेट भएको।
खास साउन भदौमा पहिलो भेट, अनि त्यहाँ चाहिँ मलाई फर्स्टचोटि मन पऱ्यो।
पहिलो भेट। हजुर,
त्यसको 6 महिनापछि, 6 महिना बिचमा ग्यापमा भेट्ने केही बहाना पनि भएन, यत्तिकै भेट्ने कुरा पनि भएन, त्यो राम्रो नहोला जस्तो लाग्यो।
त्यही त
त्यसपछि 6 महिनापछि फागुनमा फेरि एउटा प्रोजेक्ट मसँग आइपुग्यो, मतलब उसलाई सुट हुने प्रोजेक्ट, त्यो सिरियल थियो, त्यो चाहिँ सिरियलको गीत गाउनु त्यस पछाडि चाहिँ।
हो, सिरियल थियो।
अनि फेरि उसलाई बोलाएँ। अनि त्यो बेला चाहिँ फागुनको महिनामा अब विभिन्न मेरो साथीहरू, एकजना सुरेशजी हुनुहुन्छ, उहाँले चिरञ्जीव दाइले, इभन डाइरेक्टर साहबले केटी राम्रो छ तिमीले प्रपोज गर टाइपको कुरा गर्नुभयो। अनि मैले पनि उसलाई त्यसपछि फोन गरेर प्रपोज गरेँ।
ए फोनबाट प्रपोज गर्नुभयो। सो उहाँले प्रपोज गर्दाखेरि तपाईँको फर्स्ट रियाक्सन कस्तो थियो?
यसो मतलब अब अलिअलि एट्र्याक्सन आफू ममा पनि थियो, अब उहाँमा पनि छ भन्ने कुरा अब अलिअलि थाहा त हुन्छ नि त।
हजुर,
त्यस्तो चाहिँ थियो। अनि उहाँले चाहिँ फोन गरेर बिहेकै प्रस्ताव राख्नुभएको कि।
कुनै स्पेसल डेमा थियो कि अथवा
त्यस्तो थिएन, केही थिएन, यत्तिकै।
भनेर एक दिन रेकर्डिङ हाम्रो त्यो दोहोरी एउटा गरेको थिएँ मैले त्यो बेला, डाँडै बर पिपल भन्ने, राइट?
हो हो हो
मम्मी बाबाको लभ स्टोरी सुन्दाखेरि कस्तो लागिरहेछ?
तिमीलाई थाहा छैन यो कुरा? ऊ त जन्मेकै त्यति तिमीलाई थाहा हुन्छ।
मम्मी र बाबा पहिलो भेट चाहिँ डिल्लीबजारमा भएको रहेछ होइन, त्यति बेला तिमी कहाँ थियौ?
म एक्जिस्टै गर्दैन।
भाइ तिमी जन्मेको नि दिल्लीबजारमै हो नि त होइन? हिमाल हस्पिटलमा,
हो,
हिमाल हस्पिटल जन्मिया हो।
कस्तो समय है।
त्यही होइन, हिमाल हस्पिटलमा जन्मेको।
अनि आजभोलि त अब आजभोलिको बच्चाहरू एकदमै फरवार छन् भन्छन् होइन, तिमीले पनि मम्मी बाबाको लागि कोही बुहारी भनौँ गर्लफ्रेन्ड होइन बनाएको छ कि छैन?
त्यो चाहिँ के बनाएको छैन अहिले।
नबनाउने पछि
अहिले करियर बनाउने होइन,
पहिला करियर अनि गर्लफ्रेन्ड।
हजुर।
पहिला करियर, अनि बिहा गर्नुभन्दा एक महिना पहिला मामा बाबासित लभ गर्ने, अनि बिहा गर्ने होइन, अनि आफ्टर म्यारेज लभ गर्ने कि, अनि होल लाइफ लभ गर्ने कि होइन।
उसलाई
एकदमै अब भनिन्छ नि एउटा फ्यामिलीमा समझदारी हुनको लागि सबैमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, त्यो हामीले देखेका छौँ। यति राम्रो फ्यामिली छ। हामी बाबुको ब्राइट फ्युचरको पनि विस गर्छौँ होइन, तपाईँहरूको साङ्गीतिक यात्रा पनि एकदम राम्रो रहँदै जाओस्। धेरै कुराहरू पनि भयो। अशोक दर्जीको नाम सुनेको छौ? अनि देखेको पनि छ टिभीहरूमा होइन, अशोकमा। अनि अशोकको गीत पनि सुन्यौ, मन बिनाको धन, कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। अशोकले गाएको मनपर्छ?
हजुर,
अनि उसले गाएको देख्दाखेरि म पनि त्यस्तै एउटा टिभीमा फ्रेममा गीत गाएर आउँछु भन्ने खालको लाग्छ?
आउँछ।
त्यस्तो लाग्छ।
ओके, एउटा उसको बुझ्दाखेरि होइन, उसको पनि अलिकति इन्ट्रेस्ट म्युजिकतिर छ जस्तो लाग्यो। एउटा क्वेसन चाहिँ मलाई के आइरहेको छ भने तिजमा महिलाले पुरुषको लागि व्रत बस्छन्, पुरुषले चाहिँ किन नबस्ने भन्ने क्वेसन त मैले सुने, कतै कतै सुने होइन, त्यो चाहिँ मलाई अलिक गर्न मन लाग्यो।
त्यही त, अब यो हाम्रो खास अब यो परम्परा पनि हो कि पहिलादेखि अब जे चलिआयो त्यो गरिरहेको अवस्था हो, हामीहरूले त्यसलाई नै फलो गरिरहेको हो र यो हाम्रो एउटा कल्चर पनि हो। अब यो अब जो अब भनिन्छ नि अब पार्वती माताले चाहिँ अब शिव भगवान्लाई पाऊ भनेर जुन वर पाउनु भएको थियो, त्यसले गर्दाखेरि त्यो चलन चाहिँ अहिलेसम्म आइरहेको हुनाले चाहिँ अब महिलाहरूले चाहिँ त्यो गरिरहेछ। अब पुरुषहरूको चाहिँ त्यस्तो अब पहिला भगवान्ले पनि
जनै पूर्णिमा छ नि हाम्रो जनै पूर्णिमा छ होइन, जनेउ लाउने दिनमा हामी पनि बस्छौँ नि त, त्यो जनेउ नलाउँदासम्म भोकै बस्ने।
अरे होइन होइन श्रीमतीको लागि चाहिँ होइन त्यो फेरि।
तर त्यो श्रीमतीको लागि डेडिकेटेड हुँदैन होला,
श्रीमतीको लागि त 365 दिन नै सोचिरहेको हुन्छ कि श्रीमानले होइन, त्यो भएर व्रतभन्दा ठुलो हो नि।
त्यो व्रतभन्दा पनि ठुलो, धेरै ठुलो है।
खै त्यो पहिला भगवान्ले अब भगवान्बाटै त्यो अन्याय भइरहेको लाग्छ कि मलाई चाहिँ। त्यो चाहिँ अब पुरुष भगवान्हरूले चाहिँ महिला महिला भगवान्को लागि व्रत बसिदिनु भएर महिला भगवान्ले चाहिँ पुरुष भगवान्को लागि व्रत बसिदिनु भयो।
त्यही भएर अन्याय गर्नुभयो,
त्यसले गर्दाखेरि त्यो अन्याय त्यो कुरा चाहिँ फलो हुँदै आइरहेछ।
अन्याय नै हो नि त यो। दाइ के भन्नुहुन्छ?
अब त्यो चाहिँ म आज सपनामा शिवजी भगवान्लाई देखेँ भने सोधौँला होइन। त्यो भनेर कल्चर हो, परम्परा हो।
कल्चर हो।
र यस्तो छ कि वर्षको एकचोटि होइन, वर्षको एकचोटि व्रत बस्नु, खाली पेट बस्नु वैज्ञानिक हिसाबले पनि राम्रो छ। हप्तामा एकचोटि भन्छ अझ होइन, हप्तामा एक दिन चाहिँ खाली पेट बस्ने अथवा फ्रुटहरू अथवा पानी मात्र खाएर बस्ने भनेको चाहिँ शरीरको हिसाबमा पनि राम्रो छ।
हो, त्यो फ्रुट भन्दाखेरि मलाई के याद आयो भने आजभोलि व्रतको नाममा होइन धेरै अब त्यो अन्न मात्रै नखाने होइन, व्रत हो भन्दै चाहिँ अब अरू अरू त्यसरी परिपूर्ति गर्ने अब छ।
होइन होइन, त्यो चाहिँ यस्तो छ, एउटा के हो भनेपछि एउटा हाम्रो कल्चर एउटा परम्परा भइ रहिहाल्यो होइन। अब त्यति गर्दाखेरि अब परिवारलाई, आफ्नो श्रीमानलाई, आफ्नो सबैलाई राम्रो हुन्छ, सुख शान्ति हुन्छ, उहाँहरूलाई आनन्द आउँछ भनेपछि हामीले त्यति गरिदिँदा राम्रो कुरा हो कि त्यो जस्तो लाग्छ। ए हो।
विश्वासको कुरा पनि हो।
अनि व्रत बस्दाखेरि कहिले काहीँ लुकी लुकी खानुभयो कि खानुभयो
ए लुकी लुकी त खाएको छैन, देखाएरै खान्छु म त उहाँले।
भन्नाले हुन्छ नि व्रत अलिक पहिले पहिले क्या, जब बच्चाको बेलामा अलिक पहिले व्रत बसेछु भन्दै हुन्छ नि, अब खानामा लाग्छ भोक लाग्छ यति खाइदिन्छु भने त्यस्तो खानु भएको छ।
हजुर पहिला होइन त्यसरी त खाएको छैन मैले, तर पहिला बच्चा बच्चा कस्तो थियो बिर्सिन्थ्यो के खास। हाम्रो दाङतिर चाहिँ कस्तो हुन्थ्यो भनेपछि फलफुल पनि नखाने बेलुकीसम्म के, त्यस्तो थियो पहिला हामी बच्चा हुँदाखेरि हाम्रो मम्मीहरूको पालामा। अनि त्यसपछि कहिलेकाहीँ बिर्सेर खाएको छु धेरैचोटि बिर्सेर, ला ओहो बर्बाद भयो भनेर पुरा टेन्सन हुने के, त्यस्तो चाहिँ भएको छ मलाई।
खाइसकेपछि ला भन्ने
तर भनेको चाहिँ छैन मैले पनि, भन्यो भने त गाली गर्ने भए, अनि नभन्ने के।
मेरो व्रतकोमा मेरो छ कि म पहिला खुब व्रत बस्थेँ होइन, हप्तामा 4 दिन।
ए हजुर, के को लागि बस्नुहुन्थ्यो?
सेल्फ सेटिस्फ्याक्सन केही पनि होइन त्यो अरू कारण, मतलब मलाई त्यो इच्छा
के
अब एउटा परम्परालाई तोडिदिउँ भनेर श्रीमतीको लागि त व्रत बस्नु
लाग्यो। त्यो त एकदम रिलेटेडै छैन।
त्यस्तो
म चाहिँ एउटा ट्राई गरेँ के हुन्छ त व्रत बसेर भनेर, मैले 3-4 वर्ष कन्टिन्यू व्रत बसेँ, हप्तामा 4 दिन।
हप्तामा 4 दिन।
4 दिन, सोमबार मङ्गलबार, शनिबार, बिहिबार, 4 दिन व्रत बस्थेँ म होइन, आफै पकाएर खान्थेँ होइन, एकदम धार्मिक बन्न ट्राई गरेँ कि।
अरे हो
अनि एक दिन साथीहरूसँगै थिएँ कालिका, म विश्वास छ मलाई एकदम विश्वास छ।
ट्राई होइन, मलाई विश्वास पनि छ।
अनि कालिका स्थानमा गएँ होइन, हामी त्यो ट्रिनिटी स्टुडियो त्यही आसपासमा थियो। अनि त्यो दिन यति मिठो लाग्यो, एक दिन मलाई त्यो सधैँ खाइरहने, तर त्यो दिन चाहिँ यति मिठो लाग्यो नि मोमो, मलाई त्यो दिन जस्तो मिठो मोमो छ नि अहिलेसम्म मेरो लाइफमै लागेको छैन कि,
ए हजुर,
भोग्ला
यस्तो मिठो लाग्यो हेर्नुहोस्। त्यो बिहिबार या मङ्गलबार के को दिन थियो मलाई याद भएन, सबै खान थाले साथीहरू, मैले खाइदिएँ होइन, यति मिठो लाग्यो हेर्नुहोस्, 2-3 प्लेट खाएँ हेर्नुहोस्। खाएपछि बल्ल याद आयो, ओहो मेरो व्रत थियो यार आज भनेर।
अरे त्यस्तो हुन्छ।
त्यसपछि मलाई के फिल भयो भन्दाखेरि यो आफ्नो शरीरलाई टर्चर गरेर धर्म चाहिँ कमाइँदैन है, भगवान् नै भित्र हुनुहुन्छ, विभिन्न वे छ के, लस अफ वे के होइन, ध्यान गरेर हुनसक्छ, तपाईँ राम्रोसँग म्युजिकमा बस्नुहोस्, यो पनि वे हो भगवान् प्राप्त गर्ने होइन।
हो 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 हो
मैले चाहिँ अलिक के बुझ्छु भने, हुन त आफ्नो विचार हो, मैले कसैको विरोध गर्न चाहेको या त्यो गर्न चाहेको होइन, मेरो चाहिँ अलिक फरक छ। अब चाहिँ त्यो मैले सायद गलत गरेको थिएँ जस्तो अहिले मलाई लाग्छ कि अहिले मैले के गर्छु भने, यदि मैले धर्म गर्नु छ, मैले ईश्वर प्राप्त गर्नु छ भने जति म सक्छु त्यति मैले सेवा गरौँ। जो के भन्छ अयोग्यहरू हुनुहुन्छ, जसलाई ह्यान्ड टु माउथ गर्न गाह्रो छ, जो एक छाक खान सक्नुहुन्न, मैले धर्मकर्ममा जुन खर्च गरेँ पहिला त्यो खर्च, त्यो पैसा अहिले मैले त्यो यदि त्यो गर्नु पऱ्यो भने त्यो पैसा सेभ राखेर त्यो पैसा चाहिँ मैले दिनदुखीहरूमा जसले अन्न किनेर खान सक्नुहुन्न उहाँहरूलाई दिएँ, त्यो पैसा मैले उहाँहरूलाई अन्न किनेर दिएँ भने त्यो चाहिँ धेरै ठुलो धर्म हो जस्तो अहिले मलाई त्यो लाग्छ। यस कारण म चाहिँ त्यो वेमा अहिले धर्म गर्छु, व्रत बस्दैन म अहिले।
त्यसपछि छोडिदिनु।
तर बिहान पूजा नगर्दासम्म केही पनि खाँदैन, त्यो चाहिँ अहिले पनि गर्छु म बिहान। तर 7, 7:30, 8 बजीभित्रै पूजा गरिसक्छु होइन, त्यसपछि जे पनि खान्छु, मतलब खान मिल्ने कुराहरू, आफ्नो शरीरलाई थेग्न सक्ने कुराहरू। जो व्रत बसेर धर्म कमाउँछु भन्ने जो कुरा थियो नि, त्यो म पर्सनली है, म कसैलाई मैले त्यो गर्न खोजेँ होइन, पर्सनली मैले चाहिँ त्यो सोध्छु अहिले, मैले जुन धर्मकर्ममा खर्च गर्ने पैसा छ त्यो पैसा चाहिँ नसक्नेहरूको लागि मैले अन्न किनेर दिएँ, उहाँहरूको पेट मैले भर्न सकेँ भने मलाई चाहिँ त्यो लाग्छ, अहिले त्यो लाग्छ।
त्यो नै धर्म हो जस्तो लाग्छ। अब सिन्धुजीले भन्नुभएको थियो कहिलेकाहीँ चक्कर पनि लाग्छ भन्नुभयो, कहिलेकाहीँ उहाँले व्रत बसेको देखेर होइन अलिकति हुन्छ नि त्यस्तो तपाईँलाई लागेको छ कि छैन, नबसे हुन्थ्यो अर्थात्।
ए मलाई लाग्छ, मलाई लाग्छ।
धेरैचोटि मैले तोडिदिएको छु उसको व्रत। म पनि बसेको थिएँ उसँगै, त्यो 4 दिनवाला व्रतमा त मलाई थाहा भइसकेको छ कस्तो गाह्रो हुन्छ भनेर होइन। अनि कोही व्रत बस्नुहुन्छ भने मलाई त्यो थाहा छ कि कस्तो हुन्छ व्रत बस्दाखेरि, मलाई थाहा छ होइन। त्यो भएर म चाहिँ मेरो चाहिँ आफ्नो विचार के छ भने शरीरलाई टर्चर गरेर भगवान् खुसी हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। अरूको आत्मालाई त्यस कारण त्यो भन्छ नि, त्यो वेस्टेज गर्नुभन्दा भगवान्लाई मनले सम्झिने एउटा सानो फुल चढाउँदा पुग्छ। बाँकी जुन धन सम्पत्ति छ त्यो चाहिँ दिनदुखी गरिब खाना नपाएर मरिरहेको ठाउँको मान्छेहरूलाई गर्दा चाहिँ त्यो धर्म जस्तो लाग्छ मलाई, अहिले चाहिँ त्यो लाग्छ।
ओके, फाइनल्ली हामी पारिवारिक कुरादेखि साङ्गीतिक कुरादेखि तिजका कुरा धेरै गऱ्यौँ होइन। अब फाइनल्ली एउटा प्रश्न गर्छु, यति धेरै माया छ एकअर्कामा परिवारमा होइन, भनिन्छ सबै कुराको एउटा ब्याड साइड पनि हुन्छ होइन, त्यस्तो एउटा हाम्रो दाइको चाहिँ भिनाजुको होइन कुनै एउटा यस्तो बानी जुन तपाईँले चाहिँ अलिकति नभइदिए हुन्थ्यो होइन, त्यस्तो कुनै छ? नराम्रो बानी भन्दैन,
नराम्रो बानी त मान्छेमा धेरै हुन्छन् होइन, ममा पनि धेरै छ, बाबा सबैमा हुन्छ त्यो नराम्रो बानी।
धेरै छ, कुनै एउटा भन्नु।
त्यस्तो नराम्रो बानी त अब त्यो यादै आउँदैन कि मलाई फेरि यस्तो कुरा गरिरहेको बेलामा होइन, यस्तो अब बसिरहेको बेलामा अब त्यो थाहा भइरहेको हुन्छ, त्यही विषयमा डिस्कस चाहिँ हुन्छ
अब अघि बाबुले भनेको थियो होइन टिभीको विषयमा, अब कुनै च्यानलको विषयमा हो कि अर्थात्
हरेक कुरामा त्यस्तै भयो। अब त्यो ठ्याक्क बन्द गरेर रिस उठ्यो होइन, अब त्यो ठ्याक्क बन्द गरेर रिस उठ्छ, अब त्यस्ता हरेक कुराहरू हुन्छन् कि सँगै बसेपछि त्यो त अब रेगुलर कुरा भइहाल्यो।
रेगुलर बाहेक
रेगुलर बाहेक चाहिँ उहाँको के बानी छ भनेपछि सुस्त सुस्त भन्नाले कस्तो भनेपछि ठ्याक्क यो गरम अब खाना मैले पस्केँ आइसक्यो, खाना खाना आइसक्यो भनेर बोलायो, आउँदैन आउने, हामीले खाइ छोरा मैले खाइसकिहाल्छौँ, अनि त्यसपछि बल्ल गइसिन्छ उहाँ। जे पनि के हुन्छ नि अब आइसक्यो बोलाएपछि नजाने कि एकछिनसम्म जाँदै नजाने के, त्यस्तो बानी छ। त्यो चाहिँ त्यसमा चाहिँ एकदम रिस उठ्छ मलाई फेरि, अनि त्यसपछि अनि झगडा, त्यस्तो त्यस्तो हो।
सायद के त्यस्तो भयो अनि बाबुले भने जस्तो झगडा हुन्छ, अलिकति छिटो भइदिनु भयो।
अब होइन,
त्यो त मैले भन्न थालेकै अब कति पहिल्यैदेखि 10 वर्ष भइसक्यो त्यस्तै उहाँको बानी।
अब तपाईँले भन्नुहोस् न एउटा।
मलाई खान मन नलागे बेला बोलाउने पनि उसको नराम्रो
ए भनेपछि त यो समस्या एकअर्कामा सम्बन्धित नै छ,
हो
हुन्छ नि। कुन बेला खान मन लागिरहेको हुन्छ, अब सोचिरहेको हुन्छ कि क्रिएसनको मुड भइरहेको हुन्छ, अब मलाई सोधेर खाना पस्किनुपर्छ नि त होइन। हो फेरि एउटा कुरो कि जस्तो पहिला पहिला कस्तो कस्तो हुन्छ भने श्रीमानले नखाँदा सब श्रीमती नखाने भन्ने चलन थियो नि, उसले पनि सुरुमा त्यस्तो गर्थ्यो कि, अनि म त्यो चाहिँ तोडिदिएँ होइन।
होइन, सोध्छु पनि कति बेला।
उसले चाहिँ अब म नभए पनि खाने बानी चाहिँ बसेको छ, पहिला म नखाँदा नखाने कि, त्यो त गलत कुरा हो नि। सबको आफ्नो आफ्नो बडीको निड हुन्छ नि, आवश्यकता हुन्छ नि शरीरको होइन, कसले कति बेला खाने कसले कति बेला खाने भनेर। त्यो भएर त्यो चाहिँ उसले तोडेको छ, त्यो त गुड हेबिटमा आइसक्यो। अब मलाई खान मन नलागेको बेला हुन्छ नि, अब म के सोचिरहेको हुन्छु त्यो बेला चाहिँ खाना बोलाउने अनि फेरि रिसाउने, त्यो मान्छे नराम्रो छ।
होइन होइन त्यस्तो होइन, मैले भन्छु आजभोलि त धेरै भयो, धेरै भइसक्यो नि त यस्तो हुन थालेको, आजभोलि त मैले भन्छु भ्याट्टु खाना पस्क्यौ भन्छु, कोठामा जान्छु र होइन, उहाँको
यसलाई चाहिँ हामी हजुर,
मैले हुन्छ भन्छु होइन, कुन मुडमा हुन्छ हुन्छ भन्छु, तर फेरि एकछिनपछि
एउटा रुम छ कि माथि, पस्क्यो पस्क्यो भनिन्छ, अनि त्यसपछि पस्क्यो भने मैले पस्किने भएँ सबैलाई, खाना पस्क्यो चिसो भइहाल्छ, आउँदै आइसक्यो हामीले खाएर कुरा भएर हामी तल आइहाल्छौँ अनि खाइसिन्छ।
तर यसलाई चाहिँ मैले झगडा भन्दिनँ किनकि यसभित्र पनि माया छ होइन, उहाँले चाहिँ माया गरेर खाना चाँडै पस्किदिनुहुन्छ हो।
तर ठिक भन्नु तपाईँले, जस्तो यस्तो कुरामा छ नि अनसिन लभ देखिरहेको हुन्छ कि, त्यो चाहिँ त्यसरी त्यस्तो पनि हुन्छ कि। जस्तो म त कतिपय कुरा जानी जानी पनि गर्छु है, एउटा कुरो ऊ रिसाओस् भनेर पनि गर्छु, जस्तो भित्र गएर कपडाहरू लथालिङ गरिदिने यो टाइप गर्छु कि म, एकदम बाबुले पनि गर्छ है, तिमीले पनि गर्छ है।
भनेपछि रिसाउँदाखेरि राम्रो देख्नुहुन्छ, रिसाउँदाखेरि।
छोराहरू मेरो सेम हो, उसले हामीले उसलाई त्यो गरेर गरेर हुन्छ कि।
टर्चर
घरमा कस्तो भने एउटा एक्साइटमेन्ट पनि चाहिन्छ कि, बुझ्नु भएन। शान्त भयो सब कुरा स्मुथ, त्यो राम्रो लाग्दैन कि। अलिकता ऊ कराने यताउता गरेन भने कस्तो खल्लो लागिरहेको हुन्छ कि। अनि उसलाई के मनपर्छ हामीलाई थाहा छ, अनि त्यो उसले छोरा मैले है हामीले
ओके, मलाई यो कुरा जान्न मन लागेको, जस्तै के कुरा
जस्तो उसलाई चिटिक्क चाहिन्छ सब कुरा होइन, एकदम मिलेको हुनुपर्छ। अनि ऊ ठ्याक्क बाहिर निस्किँदा पहिला हामी अहिले भत्ताभुङ जस्तो यो सोफाहरू पनि छ नि, भत्ताभुङ गरिदिन्छौँ कि उसले मैले गरिदिउँ अनि हामी टक्क चुप्प लगाएर नजाने हिसाबले बस्छौँ। अनि फेरि उसले गाली गर्छ होइन, अनि भित्र गएर पनि कपडाहरू खोल्ने, उसले जताभावी फालिदिने, मैले जताभावी फालिदिने गर्छौँ कि।
कपडा खोल्यो, टी सर्ट यस्तरी उत्तर पारेर वा पाइन्ट वा त्यस्तो के, त्यसै हुन्छ फेरि झगडा फेरि हरेक कुरामा के यसै यसै हो कुराहरू त झगडा।
तिमी पनि केही भन्देऊ न। हो त्यस्तो हुन्छ हो, तिमीले पनि त्यो कुरा पनि बाबालाई सपोर्ट गर्छौ त्यो लथालिङ्ग पार्नको लागि।
हुन्छ।
गर्दैन उसले त, होइन उसले आफ्नो हिसाबले गर्छ।
यिनले पनि गर्छन्, यिनी मभन्दा बढी गर्छन् अहिले।
अब ऊ त बच्चा भयो होइन, ऊ त बच्चा भयो, ऊ त बच्चा हो भन्छु मैले।
बाबाभन्दा बढी गर्छु।
अब
बच्चा होइन, उसले पनि ज्यान गर्छ खास है, हो कि होइन?
मम्मी रिसाएको मनपर्छ हो, रिसाउँदाखेरि राम्रो देख्नुहुन्छ।
अलिअलि
कहाँ होला,
होइन, ऊ रिसाउने खै सोब्बर रिसाउँछ कि, त्यस्तो डरलाग्दो गरी एकदम चित्त दुख्ने रिसाउँदा होइन। अनि उसले रिसाएको चाहिँ हामीलाई, हामी त हाँस्छ होइन, मजा मजा लाग्छ नि, त्यही हो।
एकदमै रमाइलो परिवार, राम्रो परिवार होइन, यस्तै अगाडि बढिरहनुहोस्, शुभकामना छ। र अन्तिममा
अर्को कुरा के भन्छ, जस्तो जोइन्ट फ्यामिलीमा बसिरहेको भए त्यो अर्कै कुरा हुन्थ्यो होला होइन, त्यो विभिन्न कुरा सोच्नुपर्ने, अब कोही अलि सिरियसली रिसाउला भन्ने डर हुन्थ्यो नि त। अब हामी सानो परिवार बसेको छौँ हामी होइन, त्यो भएर अलिकता अलिकता हल्ला हल्ला भएन भने त यो हुन्छ नि तपाईँको अलिक मजा लाग्दैन कि। त्यो भएर अनि यस्तै यस्तै अब यस्तै यस्तै गरेर हुन्छ नि हामी।
खाट बिगार
पलङ बिगारिदिने, त्यो गरिदिने, यता टाइको त्यो ओढ्ने उसले टक्कै मिलाएर राखेको हुन्छ ब्ल्याङ्केट होइन। हामी गएर दिउँसो यसो एकछिन एकछिन मात्रै त्यो बिगार्नलाई मात्रै कि एकदम निद्रा लाग्यो भनेर गएर 2 मिनट मात्रै सुत्ने, फेरि ए निद्रा लागेन यार भनेर आइदिने, अनि फेरि गएर मिलाउँछ नि त त्यो टाइपको है।
यस्तो बानीबाट कहिले काहीँ परेसान होइन?
एकदम आजित छु म त, हो परेसान छु म।
अघि तपाईँहरू
अनि मैले आफूले के भन्छु कि आफ्नो आफ्नो काम आफू आफूले गर्ने, आफूले फालेको आफै
आफूले फालेको कपडा आफै मिलाउनु,
उसको डाइलग त्यही हुन्छ, तर हामी गर्दैनौँ कि हुन्छ हुन्छ हुन्छ, हामी गर्दैनौँ है,
मिलाउने, त्यही भन्छु मैले यिनीहरूलाई, आफ्नो काम आफै गर्ने हो, मैले सक्दैन सबैको काम गरेर भन्छु।
गर्दैनौँ नि त हामी।
के गर्ने यस्तै गर्नु परिहाल्छ कि।
हामी गर्छौँ त। नगर्ने चाहिँ होइन कि, तर फेरि आउँछ, मलाई पनि सबै गर्न आउँछ होइन, इभन बाबुले पनि गर्छ गर्न त, तैपनि हामीले त्यो गर्दा उसले रिसाउँछ नि, उसको रिसाउने त्यो एक्सप्रेसन त्यो एक्ज्याक्टली त्यो अर्कै आनन्द छ कि, त्यो त्यो हामीलाई चाहिँ त्यो अब त्यस्तो लाग्छ कि
त्यो हेर्नको लागि भए पनि त्यो गरिन्छ। भनेपछि अब इन्टरभ्यू पछि पहिलो काम के हुन्छ? यो लथालिङ्ग पार्ने हुन्छ कि?
अब यो त अब मिलाउनु भन्नुपर्छ मैले, अब यो यत्तिकै हो नत्र यो हेर्नु यो मिल्दै मिल्दैन कहिले पनि, यो एक महिनासम्म तपाईँ आउनुभयो फेरि इन्टरभ्यू दिनु यो यत्तिकै हो, अनि मैले कराउनुपर्छ यो मिलाउनु पऱ्यो, यो यहाँ राख्नु पऱ्यो, यस्तो यस्तो भनेर।
तपाईँ त्यति भनेपछि तपाईँको त्यो देखिसकेपछि चाहिँ उहाँहरूलाई एउटा जे खोज्नु भएको थियो त्यो आउँछ, मजा आउँछ, अनि काम पनि सबै हुन्छ।
राम्रो लाग्छ होइन,
कहिलेकाहीँ चाहिँ धेरै रिसाइदिन्छ,
कहिले कहिले रिसाउँछ।
कहिलेकाहीँ त धेरै रिसाउँछु म, रिसाउँछु र बोल्दै बोल्दैन फेरि यिनीहरूसित।
अनि हामी लुसुक गर्छ सबै लाएर बस्छ हामी पनि।
अनि हामीलाई चाहिँ फेरि केही फरकै पर्दैन।
छोरा र म त प्र्याक्टिस गरेर बस्छु, उसले गिटार, हाम्रो काम जारी हुन्छ है।
फरकै पर्दैन है, हाम्रो काम जारी छ।
उस्तै पऱ्यो हामी माथि गएर म्युजिक सानो प्र्याक्टिस गर्ने रुम छ होइन, बाउ छोरा त्यहाँ मजाले बसेर प्र्याक्टिस गरेर बसिदिन्छु, एकछिनपछि आइहाल्छ ल खाना खाऊ भनेर आइहाल्छ फेरि।
एकदमै खुसी लाग्यो तपाईँहरूको यो कुराहरू सुनेर होइन, धेरैजनालाई पनि रमाइलो लागिरहेको थियो होला। अब अन्तिममा नै भनौँ होइन, के भन्न चाहनुहुन्छ जसले पनि हेर्दै हुनुहुन्छ मिडिया?
हजुर, अब बिडिआइपी जतिले हेरिरहनु भएको छ सबैलाई अब हाम्रो परिवारको हार्दिक नमस्कार है। यति बेलासम्म हामीलाई सुनिदिनु भयो, thank you so much. र हजुरहरू दुईजना भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म हाम्रो घरसम्म आइदिनु भयो धेरै दुःख गरेर, thank you हजुरहरूलाई। र अब तिज नजिक आइरहेको छ है, सम्पूर्ण अब दिदीबहिनीहरूलाई ह्याप्पी तिज। त्यही नै हो, अब गीत निकालेको छौँ यो साल पनि उनकै लागि हो, हेरिदिनु होला, त्यही भन्न चाहन्छु। हजुर।
हजुर के भन्नुहुन्छ?
उसले भनेको सबै होइन,
हजुर
प्लस आफ्नो शरीरलाई टर्चर हुने गरी व्रत नबस्नु होला, आफ्नो शरीरले थेग्न सक्ने गरी व्रत बस्नु होला, शरीरलाई हानि हुने गरी व्रत नबस्नु होला, तिजलाई उच्छृङ्खल नबनाउनु होला। एउटा धार्मिक चाड हो, सांस्कृतिक चाड हो, आपसमा एउटा शुभकामना आदान प्रदान गर्ने चाड हो, यसलाई त्यो हिसाबमा लिनु होला। यसलाई देखासेखीको रूपमा होइन, परिवारलाई नै आर्थिक भार हुने गरी यसरी पनि तिज नबनाउनु होला। र तिजको सम्पूर्ण हाम्रो दिदीबहिनी, आमा होइन, फुपूहरू जति पनि हाम्रो लेडिजहरू हुनुहुन्छ र लेडाजहरू हुनुहुन्छ, अहिले त केटाहरूले पनि मान्ने चलन आइसक्यो होइन, सम्पूर्णलाई इभन हाम्रो धर्मभन्दा बाहेकको धर्महरू पनि जति हुनुहुन्छ सबैलाई राम्रो होस् र खास गरी हाम्रो देशलाई राम्रो होस् होइन।
अब त केटाहरूको पनि महान चाड भइसक्यो।
देशको कोही पनि युवाहरू बाध्यताले विदेश जानु नपरोस्। परिस्थिति त्यस्तो नराम्रो भइरहेको छ हिजोदेखि, अझै पनि खासै सुध्रिए जस्तो लाग्दैन, चाँडै सुध्रियोस् र देशमा सुख होस्। देशमा सुख हुनु बित्तिकै हामी सबैलाई सुख हुन्छ र सबैलाई अन्तिममा नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र नेपाली गीत सङ्गीतलाई प्रयोग गरे बापत रोयल्टी तिर्ने बानी गरिदिनुहोस्, ताकि स्रष्टाहरूले नयाँ नयाँ गीत सङ्गीतहरू सृजनाहरू दिन सकुन् होइन।
हो सृजनाहरू हो।
रोयल्टी तिर्ने बानी गरिदिनुहोस् र गीत सङ्गीत नेपाली गीत सङ्गीतलाई अझै माया गरिदिनुहोस् भन्ने चाहन्छु।
र हाम्रो सानो बाबुले चाहिँ के भन्न चाहन्छन् अन्तिममा? अघि मम्मीलाई के के भन्दै थियो उसले है?
भन ल, इन्टरभ्यू हेरिरहनु भएको छ नि, उहाँहरूलाई के भन्छ?
म पनि कलाकार बन्न खोजिरहेको छु होइन, ट्राई गरिरहेको छु टाइपको हुन्छ नि।
उसको एक्सप्रेसन बोलिरहेछ होइन, एक्सप्रेसन हुनुहुन्छ। ओके, सबैजनालाई होइन भिडियो हेरिदिनु भएको thank you होइन, त्यही हो।
के भन न,
हजुर, Thank you so much
thank you so much सबैलाई।
okay,
सबैले।
हेरिदिनु भएको यो भिडियो।
हस्, thank you so much.
हस्, thank you.
हस्, thank you हजुरहरूलाई।